नमस्कार, म सन्जित सेन्चुरी। आज यस as a whole SK YouTube channel मार्फत तपाईँहरूमाझ एउटा कथा लिएर आएको छु, जुन कथा म आफैले लिपिबद्ध गरेको छु भने यो कथालाई यसरी वाचन गर्ने अनुमति लिन चाहन्छु। मलाई याद छ त्यो दिनको पहिलो हाम्रो सम्झिन योग्य ठाउँ अनि त्यो हाम्रो एक अवसर, जुन बारम्बार जिन्दगीले नदोहोऱ्याइदिने रहेछ। जुन समय म 7 कक्षामा पढ्थेँ अनि उनी 6 कक्षामा पढ्थिन्। हाम्रो सामान्य बोलचाल र अधुर चिन्जान थियो त थियो नै, तर हामी नजिक पनि कहिले हुने गरेका थिएनौँ। एक दिन उनलाई खाजा खाएको वा अरू कुनै तरिकाले गरेको खर्च तिर्नुपर्ने भएछ। घरमा बाबा पनि नभएकाले असहज अवस्थामा उनले मलाई दादा भनेर हामी पढ्ने कक्षाकै पछाडिपट्टि जाने इसारा गरिन्। म पनि किन बोलाइन् उनले भनेर सरासर उनैले बोलाएकै ठाउँपट्टि लागेँ। उनले भनिन्, म बाबा आएपछि फिर्ता गर्छु, मलाई 50 रुपियाँ सापाटी दिनु न। म पनि त्यो समयमा त्यत्रो गोजीमा 150 बोकेर हिँड्ने औकातमा कहाँ थिएँ र भन्ने बित्तिकै झिकेर दिन सक्थेँ। म केही बोलिनँ, हुन्छ पछि है भनेर फर्किएँ। मसँग एकदम मिल्ने एउटा सर हुनुहुन्थ्यो, जुन विज्ञान पढाउनुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो। मैले उहाँसँग पैसा मागेँ र लिएर बिचरा उनलाई दिएँ। त्यहाँबाट भयो हाम्रो औपचारिक चिन्जान र सामिप्यपनको आभास। त्यसको एक हप्तापछि उनको बुबा आउनुभएछ। बाबासँग मागेर पैसा लिछिन्। एक दिन मलाई सोही पहिलाको ठाउँमा बोलाइन् र पैसा लिने इसारा गरिन्, तर मैले पैसा लिन अस्वीकार जनाएँ। अनि कर लगाउँदै थिइन्। म बारम्बार पैसा लिन असहमत व्यक्त गर्दै थिएँ। पैसा नलिई म त कहिले बोल्दिनँ भनेर मलाई पैसा थमाउने ताकात गर्दै थिइन्। याद छ मलाई झलझल यी नयनहरूमा। जति बेला उनी रिस थाम्न नसकेर मेरो हात समाएर जबरजस्ती पैसा थमाइदिन्। हामी अधुर चिन्जानमा बसेका मान्छे अब एकले अर्कोलाई छोएर आफ्नो मनका भाव बिना अवरोध प्रभाव हुन लागे। जुन पैसा मैले घरमा गएर खोलेर हेरेँ, 50 रुपियाँ दिएको मैले, त्यहाँ थियो 80 रुपियाँ। यो देखेर म छक्क परेँ अनि भोलि स्कुलमा भेटेर भने, किन 80 रुपियाँ दिएको, ल्याऊ 30 फिर्ता। उनले भनिन्, होइन, मैले त 50 मात्रै दिएको, थाहा छैन है, म त लिन्न पर्दैन अर्काको पैसा भनेर हाँस्दै साथीसँग हिँडिन्। म लाजले फुतुक्कै भएँ। तर अब हाम्रो सम्बन्ध यतिमा मात्र सीमित रहेन। खुलम खुल्ले सहयोगमा परिवर्तन भयो। एकले अर्कोलाई सहयोगको ढोका खुलायो। मलाई केही पर्दा उनलाई भन्थे, सकेको सहयोग गर्थिन् र उनलाई केही पर्दा मलाई भन्थिन्, म सकेको सहयोग गर्थेँ। एकदम मिल्ने साथी हामी एकअर्काको भएकोमा हामी खुसी थियौँ र अनि सुन्दर थियो त्यो हाम्रो साना साना कुरामा खुसी हुने बालापन। यत्तिकैमा हाम्रो मित्रताको चक्र चलिरह्यो। बिस्तारै बिस्तारै हामीलाई एक अर्काको लुवाई खुवाई पढाइ अनि हामीले खेलहरू एकअर्कालाई मन पर्दै गए। हामी कापी किन्दा, कलम किन्दा, सिसा किन्दा एउटै किसिमको किन्थ्यौँ। यत्तिकैमा म 10 कक्षामा पुगेँ, उनी 9 कक्षामा। हामी ती समयमा पनि त्यही बालापनमा झुमिरहेका थियौँ। हाम्रो सम्बन्ध यतिसम्म थियो कि हाजिरी जवाफमा सँगै भाग लिन्थ्यौँ। वक्तृत्व कलामा सँगै बसेर दुई तरिकाले लेखेर एक एकवटा किसिमको पढेर तयारी गर्थ्यौँ। जे होस् बबाल थियो हाम्रो बाल्यकालको मित्रता। मेरो बिस्तारै 10 कक्षाबाट बिदाई हुने दिन आयो, तर उनको लागि एउटा असल साथी गुमाउने डर पलाउन लाग्यो मनमा अनि मलाई पनि। त्यहाँबाट हाम्रो स्कुल समयभन्दा बाहिर पनि भेट हुन थाल्यो। हामी घन्टौँ गफ गर्थ्यौँ। बिदाई भएर गएपछि त हामीलाई बिर्सने होला है भन्थिन् उनी। म केही बोल्ने गर्दैनथिएँ। म बोलु पनि कसरी, हरेक मेरा घरका अवस्थामा परिचित उनी, मेरो दुःखको महसुस गरेकी उनी, स्कुल जीवनकी एक असल आत्मीय मित्र उनीदेखि टाढा हुँदै थिएँ म। हामी यसरी घन्टौँसम्म गफगाफमै बिताउने गर्थ्यौँ। एक अर्काले छुट्नुपर्ने बाध्यतालाई सम्झिने र सम्झाउने गर्थ्यौँ। त्यो न्याउरो अनुहार अनि त्यो वेदनाको सङ्केत गरेका ती नयनहरू, हरियो सुरुवाल अनि रातो कुर्तामा सजिएकी लजालु स्वभावकी उनी सम्झिरहेको छु म।
हेर्दा हेर्दै बित्दा बित्दै हाम्रो कक्षा 10 को विदाई कार्यक्रम पनि मिति तोकियो, फागुन 27 गते। हामी झन् भेटघाटलाई अझ बाक्लो बनाउन थाल्यौँ र 27 गते पनि आयो। हामी सबै उपस्थित भयौँ। त्यो विदाई कार्यक्रम 9मा पढ्ने साथीले नै आयोजना गरेका थिए। कार्यक्रम सञ्चालन गरियो। हामी अगाडि आसीन थियौँ, उनीहरू मञ्चको अगाडि कार्यक्रम सञ्चालन गरिराखेका थिए। सबैको आँखा रसाइरहेका थिए, तर उनको र मेरो आँखाको तुलनामा अरूको आँखामा कम मात्रामा पानी थियो, जसले कम झरे। हामी त्यति रोएका थियौँ। हवस् त, बाँकी अंश अर्को श्रृङ्खलामा लिएर आउने नै छु। अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।